त्यो खालको ध्यान गर्छ हैन, त्यो बाह्य पदार्थ। अब कति अब माटो राख्यो, माटोमा ध्यान हुन्छ, कुनै मूर्तिमा ध्यान हुन्छ, कुनै अब बगिरहेको पानीमा ध्यान हुनसक्छ हैन, तपाईँको रुख बिरुवामा ध्यान हुनसक्छ। त्यो भनेको सबै बाह्य पदार्थमाथि गरिएको ध्यान, बाह्य ध्यान। र कति चिज चाहिँ तपाईँको अन्तरमा ध्यान हुन्छ। र बाह्य पदार्थ भन्दा पनि अन्तरमा जुन ध्यान हामी गर्छौँ, अन्तर यानि कि हाम्रो शरीरभित्रका विशेष केन्द्रहरूमा, त्यो जब ती विशेष केन्द्रहरूमा जब हामी ध्यान गर्छौँ, त्यो ध्यान चाहिँ अझै बढी शक्तिशाली हुन्छ। बाह्य जगतमा गरिएको, बाह्य पदार्थमा गरिएको ध्यान, जस्तो अब कसैले मूर्तिमा गर्छ, कसैले कृष्णको मूर्तिमा गर्ला, कसैले शिवको ध्यानमा गर्ला हैन, कसैले अब कुनै आफ्नो गुरुको छविमा गर्ला हैन, त्यो हैन छन् नि त पदार्थहरू थुप्रै छन् है। कसैले रुखमा गर्ला, कसैले सूर्यकै ध्यान गर्ला हैन, त्यो बाह्य पदार्थमा अथवा को ध्यान हो। र मानस पटलमा पनि कल्पना गरेर पनि मान्छेले बाह्य पदार्थको कल्पना गरेको, जस्तो कुनै देवी, कुनै देवता, कुनै पदार्थलाई मानस पटलमा कल्पना गरेर त्यो कल्पनालाई पनि हामी त्यसलाई बाहिर प्रोजेक्ट गरेर ध्यान गरिन्छ। त्यो पनि बाह्य पदार्थको ध्यान, किनभने त्यसले तपाईँको शरीरभन्दा बाहिर अद्वैत होइन कि द्वैतको भावना त्यो प्रकट गराउँछ है। द्वैतको भावनामा तपाईँलाई लिएर आउँछ, यानि कि डिफ्रेन्सिएट गरायो। तपाईँको इष्ट, तपाईँले मानिआएको भगवान् र तपाईँ बिच चाहिँ एउटा डिफ्रेन्स लिएर आयो, ग्याप लिएर आयो क्या, ठुलो ग्याप हुन्छ। र त्यो पर्खाल यस्तो धेरै बढ्छ कि अब अन्ततगत हुँदा हुँदा अब मैले चाहिँ ईश्वर प्राप्त गर्न सक्दिनँ, अब मैले कृष्ण प्राप्त गर्न सक्दिनँ भन्ने अवस्था सुद्धा पनि आउन सक्छ। अनि मान्छे कति मान्छे चाहिँ ध्यान गर्दा जस्तो कसले सुनाएको त्यो रुन्छ है, तपाईँले भने होइन, कसले भने जस्तो ध्यान गर्दाखेरि चाहिँ रुने, आँसु आउनुपर्छ होइन, प्रार्थना गर्दा आँसु आउनुपर्छ। जबसम्म आँसु बग्दैन तबसम्म त्यो तपाईँको ध्यान हुँदैन, त्यो होइन त्यो भनिदिन्छ। अब उनीहरूको लागि त्यो चिज सत्य भयो, किनभने उनीहरू बाह्य पदार्थमा छ, यानि कि बाह्य पदार्थ यानि कि अझै त्यो अर्को संसारमा उनीहरू प्रकटमा के अरे अर्को संसारमा उनीहरू प्रवेश गरिरहेका छन्, अर्को संसारमा उनीहरू गइरहेका छन्। तर हामीले गर्ने जुन ध्यान छ त्यो बाह्य होइन, आन्तरिक पदार्थको ध्यान हो, यानि कि तपाईँ भित्रको शरीरकै चेतनाको ध्यान, जहाँ हामी त्यसैलाई नै ध्यान गर्छौँ। आन्तरिक चेतनाकै विकासको मैले योभन्दा अगाडिको जुन मैले एउटा श्रृङ्खलामा मैले भनेको थिएँ, चेतनाको विकास गराउने खालको ध्यान आवश्यक छ होइन। कुनै भैरव सिद्ध गर्ने, शिव सिद्ध गर्ने, काली सिद्ध गर्ने अथवा कृष्ण प्राप्ति गर्ने, गोलोक जाने, आनन्दलोक जाने, त्योभन्दा पनि त्यो सबै चिज बाह्य हो कि त्यो बाहिर नै छ कि त्यो, र तपाईँ त्यसलाई बाहिर नै खोजिरहनु भएको छ। तपाईँको ईश्वर तपाईँ बाहिर नै खोजिरहनु भएको छ, तपाईँको चेतना बाहिरी पदार्थमै अझै पनि डुबिरहेको छ। अहिले अब के छ भने अब जीवन छँदा होइन कि जीवन सकेपछिको तपाईँको लोकको कल्पना छ, राधारानीको कल्पना छ कि यो शरीर छुटिसकेपछि अब राधारानी आउँछन्, उहाँका गण आउँछन् अनि मलाई मृत्यु पश्चात लान्छन्, त्यस कारणले गर्दाखेरि मैले त्यो भक्ति गरिरहेछु। एउटा डरको छ नि, डर हो नि त्यो, ईश्वरप्रतिको डर, मैले होइन पहिला नै भन्थेँ डर। कि त तपाईँ आफू पापबाट प्रायश्चितको लागि साधनामा लाग्नुहुन्छ, कि त एउटा डरको कारणले तपाईँ साधनामा लाग्नुहुन्छ। त्यो दुइटै साधना कस्तो खालको छ, कि भविष्य उन्मुख छ कि भूतकाल उन्मुख छ होइन। आशा छ तपाईँलाई यो ध्यान गरिसकेपछि, यो मन्त्र जपिसकेपछि के हुन्छ, म कुनै एउटा निश्चित लोकमा म जान्छु, अथवा यो साधना यो ध्यान गरिसकेपछि, यो दान गरिसकेपछि मैले हिजोको जीवनमा अथवा यो जीवनमा मात्रै होइन, अनवरत सूत्राण जीवनमा जुन अनवरत जीवनको महाजीवनको जुन श्रृङ्खलामा कतै न कतै मैले अपराध गरेको थिएँ होला, त्यो अपराधबाट मुक्त हुन्छु। त्यस कारणले मैले यो मन्त्र जप्न आवश्यक छ, पूर्वमा गरिएका पापबाट मोचन हुन आवश्यक छ। त्यस कारण म पाप मोचनको लागि ध्यान साधना जप तप मान्छेले गर्छ। यानि कि त्यो के हो, डर हो के।